नेकपा एमालेका नेता शङ्कर पोखरेलले भने सत्ता गठबन्धन राष्ट्र निर्माणको अभियान रोक्ने षड्यन्त्रमा लाग्यो। प्रत्यक्षतर्फका उम्मेद्वार चयन गर्न जसपा र लोसपामा अलमल। राष्ट्रपतिको सन्देशलाई उपेक्षा गर्ने गठबन्धनले राष्ट्रहितको नेतृत्व गर्न सक्दैन, शङ्कर पोखरेलको दावी। नागरिकता विधेयकमा राष्ट्रपतिको बचाउ गर्दै एमाले अध्यक्ष ओलीले भने गठबन्धनले राष्ट्रपतिको अपमान गर्नु महानता ठानेको छ। राष्ट्रपतिको कदम बचाउ गर्दै ओलीको यस्तो टिप्पणी। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको विवादित इतिहास, फेक इन्काउन्टर, सांसद अपहरण आरोपदेखि सक्रिय राजनीतिमा ओलीद्वारा सर्वेन्द्र खनाललाई पार्टी प्रवेशमा स्वागत। आज मात्रै एमालेमा प्रवेश गरेका सर्वेन्द्र खनाल भन्छन्, ओली जतिको नेता अर्को कोही पनि भेट्टाइन। एमाले प्रवेश गर्न पाउँदा निकै खुसी छु। गठबन्धनले राष्ट्रपतिको अपमान गर्नुलाई आफ्नो मानभमता ठानेको भनाई। सत्तारूढ गठबन्धनको अहंकारको हिसाब किताब जनताले मङ्सिर 4 मा गर्नेछन्, एमाले अध्यक्ष ओलीको चेतावनी। सत्ता गठबन्धनले राष्ट्रपतिको घोर अपमान गरेको छ, हामीलाई सह्य हुने छैन। राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध सर्वोच्च अदालत नजाने निष्कर्षमा पुग्यो गठबन्धन सरकार। एमाले सुदूरपश्चिम प्रदेश कमिटिका सदस्यसहित दर्जन नेता कार्यकर्ता माओवादीमा प्रवेश। 165 निर्वाचन क्षेत्रमा 227वटा सिट पाउनुपर्ने अडानले सकस। काङ्ग्रेसको पुच्छर समाएर बैतरणी तार्ने प्रयासमा प्रचण्ड र माधव कुमार नेपाल। मङ्सिर 4 पछि नेपालको राजनीति कतातिर जाला? राष्ट्रपतिबाट संवैधानिक व्यवस्थामाथि प्रहार भएको गठबन्धनको ठहर, देउबालाई तह लगाउने राष्ट्रपतिको तयारी। राष्ट्रपतिको असंवैधानिक कदमका विरुद्ध संयुक्त विद्यार्थी संगठनको भीषण आन्दोलन। राष्ट्रपतिको कदमबारे कानुनी उपचार खोज्न सत्तारूढ गठबन्धनभित्र छलफल भए तापनि अन्तत अदालत नजाने निष्कर्ष। काठमाडौँमा खैला बैला। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको एकपछि अर्को धमका, कसैलाई पनि छोडेनन्, कुनै संरचना छोडेनन्। वीर अस्पतालका संरचनाहरू भत्काउँदै बालेन शाहको डोजर। बालेन शाहको डोजर आज वीर अस्पताल पुग्यो, बिरामी सडकमा। बच्चा अपहरणको आरोपमा भारतीय महिला प्रहरीको नियन्त्रणमा, कपन आगलागी अपडेट। मृतक 3 जनाको पहिचान खुल्यो, एकजना घाइते। कपिल वस्तुमा डुबेर आमा छोराको ज्यान गयो। धारिलो हतियार प्रहार गरी श्रीमतीको निर्मम तरिकाले हत्या, छोराछोरी गम्भीर घाइते। गजुरीमा बसको ठक्करबाट बालकको मृत्यु भएपछि तनाव, बस नै आगो लगाइदिए। पोखरामा पर्यटन दिवसको अवसरमा पदयात्रा हुँदै। अख्तियारमा उजुरीको चाङ, एक वर्षमा 16,200 उजुरी। टुकुचा उत्खननको विषयलाई लिएर उच्च अदालतप्रति मेयर बालेन्द्र शाहको आक्रोश। दैलेखमा दुई युवक मृत फेला, हत्या कि आत्महत्या। नेपालीहरूको महान पर्व बडा दशैं नजिकैसँगै काठमाडौँबाट बाहिरिनेहरूको लर्को। यसपालिको दशैंमा काठमाडौँबाट 20 लाख भन्दा बढी मानिस बाहिरिने, आजसम्म 25,000ले गरे अग्रिम टिकट बुकिङ। र सन्दीप लामिछाने इन्टरपोल मार्फत पक्राउ पर्दै अभिनेता पल शाहबारे निकै ठुलो खबर। प्रदीप खड्का र भुवन केसीको विवादले लियो उग्र रूप। भोलिबाट प्रेम गीत 3 विश्वभर रिलिज हुँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। चितवनमा बच्चा अपहरण गरेको आरोपमा प्रहरीले एक भारतीय महिलालाई नियन्त्रणमा लिएको छ। असोज 4 गते मध्याह्न 12:30 बजे चितवनको भरतपुर महानगरपालिका 17 गन्जा नगरका 4 वर्षीय बालकलाई ललाई फकाई लैजाँदै गरेको अवस्थामा प्रहरीले भारतको रहसी गाउँ बस्ने 38 वर्षीय अनिता पाललाई नियन्त्रणमा लिएको हो। पाललाई जिल्ला अदालतबाट अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा 4 दिन म्याद लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको हो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाले वीर अस्पताल क्षेत्र वरपर बनेका अनधिकृत संरचना हटाउन सुरु गरेको छ। बिहिबार अस्पतालको आसपासमा अनधिकृत रूपमा रहेका पसल हटाउन डोजरको प्रयोग गरिएको महानगरपालिकाले जानकारी दिएको हो। महानगरले अवैध संरचना हटाउन यसअघि 35 दिने सूचना जारी गरी हटाउन निर्देशन दिएको थियो। डोजर चलाउनु अघि पनि पटक पटक माइकिङ गर्दा पनि नहटाइएकाले आफूले हटाउन लागेको महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताएका छन्। करिब एक महिनादेखि महानगरपालिकाले अवैध संरचना हटाउने अभियान सञ्चालन गर्दै आएको छ। बालेन शाह जस्तो खरो व्यक्ति देशमा हुनुपर्ने आम नागरिकको चासो छ। काठमाडौँमा बालेन शाहलाई समर्थन गरिरहेका छन् र बालेन्द्र शाहको सुरक्षाको चुनौती रहेको भन्दै आम नागरिकले बालेन शाह बाँचिरहनुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड परिवादमा रमाएको आरोप लगाएका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै जनयुद्धको नाममा आफ्नो परिवार भन्दा अरू केही नदेखेको उनको भनाइ छ। प्रचण्डको बारेमा धेरै भन्नु छैन, युवाहरूलाई भावनामा बगाएर अनेक गतिविधि गर्नुभयो। शहीदका परिवारको अवस्था के छ? तपाईलाई त आफ्नै परिवार सुमसुमाएर बस्दा ठिक भएको छ, किन जनयुद्धका थोत्रा कुरा गर्नुहुन्छ? उनले भने, तपाईले जम्मा गरेर भत्ता कुम्ल्याएर अयोग्य लडाकु भनेर हटाइएको होइन। स्कुलबाट थुतेर लगेका युवाहरूको अहिलेको अवस्था कस्तो छ फर्केर हेर्न ओलीले आग्रह गरेका छन्। तपाईले पढाइ बिगारेका युवाहरू के गर्दैछन्? तिनको नाममा तपाईले भत्ता लिएको होइन। आज के हालत भएको छ उनीहरूको, तिनीहरूको बारेमा सोच्नु भएको छ? सबै नाटक तपाईँको हो, उनले भनेका छन्। चुनावको मुखमा पुल, अस्पताल, बाँध बनाउने भनेर जनताको आँखामा छारो हाल्न खोजेको उनले आरोप लगाएका छन्। त्यस्तै उनले प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आफ्नो परिवारभन्दा बाहिर केही नदेखेको टिप्पणी गरेका छन्। उनले भने, प्रधानमन्त्री शेरबहादुर देउवाजी सोझो हुनुहुन्छ, सत्ता आफन्त चिन्नुहुन्छ, अरू त्यति धेरै मतलब छैन उहाँलाई। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष ओलीले नागरिकताको समस्या समाधान गर्न आफूले अध्यादेश ल्याउँदा गठबन्धनवालाहरूले रोकेको आरोप लगाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले नागरिकता नेपाली नागरिकलाई दिने विषय भएकाले वितरण गर्ने वस्तु नभएको बताएका हुन्। उनले भने, नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, सरकारलाई विदेशी नागरिकलाई नागरिकता दिने अधिकार हुँदैन, सरकारले नागरिकता खोज्न पनि सक्दैन, गैर नागरिकलाई दिन पनि सक्दैन, त्यसको कानुनी र संवैधानिक प्रावधानहरू छन्, कसैलाई अनागरिक बनाउन पाइँदैन। आफूले संविधान बमोजिम नै नागरिकता समस्या समाधान गर्न खोजेको ओलीको भनाइ छ। नागरिकको प्रमाणपत्र दिने हो, वितरण गर्ने होइन, नागरिकता दिनुपर्छ भनेर संविधान बमोजिम कानुन पेश गरेका थियौँ, तर गठबन्धनवालाहरूले अगाडि बढ्न दिएनन्। अहिलेको गठबन्धनवालाहरू जहाँ जहाँ भए पनि मती त्यही थियो, अहिले गठबन्धनमा छन् उनीहरूको मती त्यही हो। गठबन्धनवालाहरूले मुद्दा हालेर सर्वोच्च अदालतबाट रोकेको अर्को आरोप लगाएका छन्। संसद नभएको बेलामा अध्यादेश मार्फत अगाडि बढाएका थियौँ, संसदमा जाने बाँकी थियो। गठबन्धनवालाहरूले मुद्दा हालेर अदालतबाट बदर गराए, हामीले संवैधानिक ढङ्गबाट गरेका थियौँ। अदालतको बारेमा टिप्पणी गर्दिन। स्वतन्त्र न्यायालय संविधान बमोजिम सबैलाई समान व्यवहार गर्नुपर्छ। न्यायालयमा कानुनी राज नै नभएको उनको तर्क छ। गठबन्धन निजी स्वार्थलाई काम गर्ने देखेर नै नेकपा एमाले प्रवेश गर्नेको लहर अहिले अगाडि बढेको ओलीले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। जिल्लाको गौरगङ्गा नगरपालिका 5 अण्डैयामा बिहिबार बिहान श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको हो। त्यस्तै कुटपिटबाट दुई छोराछोरी पनि घाइते भएका छन्। मृतकका श्रीमान शेरबहादुर नम्जाली मगरले श्रीमती ललिता नाम्जाली मगरलाई कुटपिट गरी हत्या गरेको प्रहरीले जनाएको छ। घटनामा 17 वर्षीय छोरी लक्ष्मी नाम्जाली मगर र 12 वर्षका छोरा विजय नाम्जाली मगर घाइते भएका छन्। घाइते लक्ष्मीलाई थप उपचारका लागि सेती प्रादेशिक अस्पताल ल्याइएको छ। विजयलाई सामान्य चोटपटक लागेको छ। ललितामाथि धारिलो हतियार प्रहार गरिएको बताइएको छ। घटनापछि शेरबहादुर फरार भएका थिए। फरार उनलाई इलाका प्रहरी कार्यालय मालाखेतीको टोलीले पक्राउ गर्न सफल भएको छ। थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जतिको राजनेता आफूले अरू कसैलाई नपाएको जिक्र गरेका छन्। पार्टी कार्यालयमा ओलीका हातबाट टीका लगाएर एमाले प्रवेश गर्दै उनले यस्तो बताएका हुन्। प्रहरीमा जागिर खाँदादेखि आइजिपी हुँदासम्म ओली सरहको राजनेता अर्को नभेटिएको र ओलीको भाषणबाट लालयित भएको उनको भनाइ छ। खनालले राष्ट्र र नेपाली नागरिकप्रतिको भूमिकाप्रति सम्मान गर्दै अध्यक्ष ओलीको छत्रछायामा काम गर्ने इच्छा जागेर एमाले प्रवेश गरेको उनले स्पष्ट पारेका छन्। प्रधानमन्त्री भएको बेला ओलीले राम्रा काममा मात्रै सघाएको दावी गरेका उनले ओली सम्पूर्ण प्रहरी कर्मचारीको आशाको केन्द्र समेत रहेको दावी गरेका छन्। यद्यपि ओली नेतृत्वको सरकार रहँदा तत्कालीन समाजवादी पार्टीका सांसदलाई जनकपुरबाट अपहरण गरी काठमाडौँसम्म ल्याइएको आरोपमा उनीमाथि आरोप लाग्दै आइरहेको छ। मैले करिब 7वटा प्रधानमन्त्री फेरे। किसुनजीदेखिका मैले उहाँका धेरै कुरा देख्न पाइनँ। मेरो जागिरको दौरानमा अध्यक्ष कमरेड जतिको राजनेता अर्को कोही पनि भेटाइन। म उहाँका कुराबाट लालायित हुन्थे। अध्यक्ष कमरेडले राष्ट्र र नागरिकप्रतिको भूमिकालाई देखेर उहाँको पार्टीमा प्रवेश गरेको हुँ। खनालले थपे, सम्पूर्ण गतिविधिहरू, नचाहिने गतिविधिहरू, आतंककारी गतिविधिहरू, उच्छृङ्खल गतिविधिदेखि लिएर विभिन्न उल्लेखनीय काम गर्ने चेष्टा राखेर काम गर्दा राम्रा काम बाहेक नराम्रा कामलाई कहिले प्रश्रय नदिने हाम्रा श्रद्धेय कमरेडको शीतल छहारी पाउनेछु भन्ने विश्वास लिएको छु। नियम र विधिसम्मत काम गर्दा निर्धक्कको वातावरण बनाउने राजनेता सायद मैले अर्को भेटिनँ। एमाले प्रवेश गर्न म पाउँदा हर्ष विभोर भएको छु। आम नेपालीको अपेक्षा, देश विदेशको आस्थाको केन्द्र, समृद्ध नेपाल सुखी नेपालीको नारा अघि बढाउने प्रेरणाको हातबाट नेकपा एमालेको जस्तो गरिमामय पार्टीको सदस्यता लिन पाउँदा खुसी छु, शर्मिन्दाले भनेका छन्। पूर्व आइजिपी खनालले एमालेको इमान्दार सिपाहीको रूपमा पार्टीले दिएको जिम्मेवारी स्वीकार गर्ने बताएका छन्। आम नेपालीको अपेक्षा, देश विदेशको अवस्थाको आस्थाको केन्द्र, समृद्ध नेपाल सुखी नेपाली बनाउने सबैभन्दा उत्तम पार्टी एमाले भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक सीमा र परिधि बाहिर गएर नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेपछि उनीप्रति सरकार रुष्ट बनेको छ। संविधानको धारा 113(3) ले राष्ट्रपतिलाई अर्थबाहेकका विधेयकलाई पुनर्विचारका लागि सन्देशसहित 15 दिनभित्र पठाउने अधिकार दिएको छ। तर दोस्रो पटक राष्ट्रपतिलाई विधेयक फिर्ता गर्ने वा प्रमाणीकरण नगर्ने छुट संविधानले दिएको छैन। धारा 113(4) ले त्यसरी फिर्ता पठाएको विधेयक परिमार्जन सहित वा उस्तै रूपमा संसदले पारित गरेर पठाएपछि 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्नुपर्ने व्यवस्था गरेको छ। नागरिकता विधेयकप्रति असन्तुष्ट राष्ट्रपति भण्डारीले संविधानको उक्त व्यवस्थालाई पनि बेवास्ता गर्दै संविधानलाई नै चुनौती दिएका छन्। गत 29 साउनमा राष्ट्रपति भण्डारीले संशोधन सहित सन्देशसहित विधेयक प्रतिनिधि सभामा फिर्ता पठाएका थिइन्। त्यसपछि दुवै सदनबाट हुबहु पारित गर्दै सरकारले पुनः 20 भदौमा प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको थियो। बुधबार मात्रै सत्तारूढ गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको कदम विरुद्ध आफूहरू सर्वोच्च अदालत पुग्ने घुर्की लगाएका थिए। गठबन्धनमा आबद्ध दल अन्य दलहरूले पनि राष्ट्रपतिको उक्त कदम विरुद्ध अदालत जाने तयारी भइरहेको बताएका थिए। तर सरकार राष्ट्रपतिप्रति आक्रामक बने पनि अदालतसम्म भरे नपुग्ने भएको छ। स्रोतका अनुसार यदि राष्ट्रपति भण्डारीको कदम विरुद्ध सर्वोच्च अदालतसम्म पुग्ने नैतिक सङ्कट हुने देखिएपछि सरकार अदालत जाने निर्णयबाट पछाडि हटेको छ। सरकार र राष्ट्रपति संस्थामाथि द्वन्द्व बढाउने गरी आफै रिट लिएर अदालत जानु अनुचित हुने कानुन व्यवसायको सुझावपछि सरकार उक्त निष्कर्षमा पुगेको हो। हिजो मात्रै उक्त विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले कानुनविदसँग छलफल गरेका थिए। राष्ट्रपतिलाई प्रतिवादी बनाएर सरकारले नै रिट हाल्ने बाटो प्राकृतिक नहुने कानुनविदको ठहरपछि सरकार अदालत नजाने निष्कर्षमा पुगेको हो। तर आफू स्वयं सर्वोच्च नपुगे कानुनी व्यवसायीहरू मार्फत नै अगाडि बढ्ने सरकारको तयारी रहेको स्रोतले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। मकवानपुरमा यात्रुवाहक बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। आज बिहिबार दिउँसो काठमाडौँबाट हेटौडा आउँदै गरेको बस भीमफेदी गाउँपालिका स्थित जुरी खेतमा दुर्घटना हुँदा बसमा सवार 6 जनाको मृत्यु भएको हो। मकवानपुरका प्रहरी प्रमुख वामदेव गौतमका अनुसार ना 3 ख 7858 नम्बरको बस दुर्घटनामा परेको हो। बसमा अन्दाजी 28 जना सवार रहेको उनको भनाइ छ। 6 जनाको मृत्यु भएको जानकारी आए पनि थप विवरण आउन बाँकी रहेको गौतमले जानकारी दिएका छन्। अहिले घाइतेहरूको उद्धार गरी उपचारका लागि भीमफेदी, हेटौडा र काठमाडौँ पठाइएको उनको भनाइ छ। साथै यता भने धादिङको गजुरी गाउँपालिका 1 को गजुरी बजारमा विद्यालय जाँदै गरेका बालकलाई ठक्कर दिँदा एक बालकको मृत्यु भएको छ। आज बिहान विद्यालय जाँदै गरेका 6 वर्षीय विजय परिवारको बसको ठक्करबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। गोर्खाबाट काठमाडौँ आउँदै गरेको बसले जेब्रा क्रसमा सडक पार गर्दै गरेका बालकलाई ठक्कर दिएको थियो। बालकको मृत्यु भएपछि स्थानीय र आफन्तले बसमा आगो लगाइदिएका छन्। उनीहरूले राजमार्ग पूर्ण रूपमा अवरुद्ध गरेर प्रदर्शन गरिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपिलवस्तुमा पोखरीमा डुबेर आमा छोराको मृत्यु भएको छ। जिल्लाको शुद्धोधन गाउँपालिका 2 कर्महवा बस्ने 22 वर्षीय रिमा यादव र उनको 6 वर्षीय छोराको पोखरीमा डुबेर मृत्यु भएको हो। घरदेखि करिब 25 मिटर पूर्व रहेको सार्वजनिक पोखरीमा डुबेका आमा छोराको बुधबार मृत्यु भएको इलाका प्रहरी कार्यालय पकडीले जनाएको छ। यसबारेमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। साथै आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। प्रेमगीत 3 को हिन्दी डबले पनि नेपाली फिल्मले सरह सेवा सुविधा पाउने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले फिल्मको हिन्दी डबलाई पनि नेपाली फिल्मको मान्यता दिएपछि सबै सेवा सुविधा पाउने भएको हो। यसअघि फिल्मले 15% विकास शुल्क तिर्नु नपर्ने भएको छ। यसअघि चलचित्र विकास बोर्डले प्रेमगीत 3 को हिन्दी डबलाई विदेशी फिल्मको मान्यता दिने र सोही अनुसारका नियमको पालना गर्नुपर्ने बताएपछि विवाद चर्किएको थियो। नेपाली कलाकार तथा प्रविधिले काम गरेको र फिल्ममा नेपालकै कथा रहेकाले प्रेमगीत 3लाई विदेशी फिल्म भन्न नमिल्ने निष्कर्षमा पुगेको मन्त्रालयले जनाएको छ। फिल्मको हिन्दी डबलाई लिएर चर्को विवाद भएको थियो। निर्माण टोलीले विकास बोर्डका अध्यक्षको राजीनामा नै मागेपछि प्रेमगीत 3 र बोर्डबीच खटपट चुलिएको थियो। बोर्डले प्रेमगीत 3 को हिन्दी डबलाई विदेशी फिल्म करार गरेपछि वितरकरले मन्त्रालयमा निवेदन दिएका थिए। त्यसपछि स्पष्टीकरण सोध्न मन्त्रालयले अध्यक्ष भुवन केसीलाई बोलाएको थियो। पुनर्विचार र छलफलपछि अध्यक्ष केसी र फिल्मको हिन्दी डबलाई नेपाली फिल्म सरह सेवा सुविधा दिन राजी भएको मन्त्रालयले जनाएको छ। प्रेमगीत 3 भोलि शुक्रबार नेपाल भारतसहित झन्डै 50 देशका 1200 पर्दामा एकसाथ प्रदर्शन हुँदैछ। कुनै पनि नेपाली फिल्ममा यति ठुलो बजारमा जान सकेको थिएन। यो पहिलो रेकर्ड हो।